लगायत आज चाहिँ हामी हस्पिटल जाँदैछौँ है। यहाँ एकजनालाई गाह्रो भइरहेको छ, हाँसिरहेछ उतापट्टि बसेर। अहिले चाहिँ हामी जचाउन जाँदैछौँ, ट्याक्सी बुक गरेछौँ हामी पठाउबाट, आउँदैछ। अब जान्छौँ हामी हस्पिटल जचाउन। अर्को चाहिँ उता सुतिरहेछ ओइलन पतन भनेर। लगायत ट्याक्सी आइसक्यौँ हो, अब हामी त्यसमा जान्छौँ। ल साथीभाइ, हामी चाहिँ यहाँ हिँडिसक्यौँ है ट्याक्सीमा। बुढी चाहिँ यहीँ ओइलन पतन भइरहेछ। आज चाहिँ हामी खास 36 हप्ता कम्प्लिट भएको हिजो कम्प्लिट भइसक्यो। खास भोलिलाई थियो हाम्रो फलोअप चाहिँ। आज यसलाई अलिअलि गाह्रो भएर, गाह्रो भनेर चाहिँ खोकी सोकी लाग्यो भएर चाहिँ, अनि ज्वरो अलिअलि आयो भएर चाहिँ फलोअपको लागि भोलिको साटो आज जाँदैछौँ गाइज। ल गाइज, हामी चाहिँ यहाँ हस्पिटल आएको। अब म्यामलाई भेटेन है, नभेटिसकेपछि अब अहिले चाहिँ हामीलाई यहाँ अर्कै म्याम तलको अंशुमाला म्यामले चाहिँ भर्ना गरिदिन्छ भनेर हामी भर्नापट्टि लागिरहेका छौँ। अघि नै आएको, माथि अमृता म्याम भेटेन, अमृता म्याम आज छुट्टीमा हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ दुईजनालाई भर्ना लेखिदिइसक्यो।
भर्ना लेखिसक्यो।
भर्ना एकजना लेखेँ, अब म कुरुवा। अनि यहाँ रिपोर्ट के के चेक गर्नुपर्छ भनेर अहिले हामी बिलिङ गरेर यहाँ लाइनमा बसिरहेको छौँ है गाइस। सबै लाइनमा हुनुहुन्छ। हामी चाहिँ यहाँ चेकअपको लागि यहाँ यसरी बिलिङ गरिरहेको छौँ। अनि यता चाहिँ सबै लाइनमा ल्याबको लागि चाहिँ हामी लाइनको लागि टेस्टको लागि ऊ छ। गाइस, मेन बिरामी यहाँ चाहिँ अब भर्ना लेखिदिइराखेको छ। यहाँ चाहिँ यसको रगत तान्ने कार्यक्रम भइरहेको छ गाइज। र हामी चाहिँ यहाँ जचाएर आइसक्यौँ रिपोर्ट दिएर। ल भन यहाँ हाई हेलो भन, के भन्नु मन छ?
के भन्ने कन्डिसन नै छैन।
ल
मलाई चाहिँ दुखेर गाह्रो भइरहेको छ, उहाँलाई चाहिँ रमाइलो छ।
अब हामी भर्नाको लागि
हिँड्दै हाँस्दै जिस्किँदै अस्ति घुम्न आएको।
अब चाहिँ भर्नाको लागि हामी चाहिँ माथि जाँदैछौँ वार्डमा।
वार्डमा माथि दुई तला माथि हुँदैन।
उता पेपर मिलाएर यहाँ 223 नम्बरमा आइसक्यो मान्छे। हेलो ल गाइज, बिरामी चाहिँ यहाँ गमखाएर बसिरहेको छ, टर्किरहेको है उताबाट टर्किरहेछ। ए समोसा झोल तरकारी लुडाउनुसम्म लुडाइरहेको छ है गाइज।
भ्लग बनाएर बस्नु छैन, काम नपाएपछि यस्तो हुन्छ।
मम्मी हुन्छ यहाँ चाहिँ, छोरीले बाफ दियो, आमा मजाले मक्ख पारी हेरिरहनु भएको छ। यसलाई चाहिँ अहिले बाफ दिइरहेको छ, कार्यक्रम भइरहेको छ यहाँ बाफको।
भोलि बुढी लाएर म लिन आउँछु।
बेबीलाई भेट्न आउँछु म भन्दा, भोलि भेटौँला है भन। चुप्प गर्दा।
ल दिन्छु पालो अब।
सँगै हिँड न। ल म त उसुल जान लाग्यो भन्छ न। भोलि बेबीलाई भेट्न आउँछु।
राम्रोसँग बस है बेबी। भोलि म उता फुल बोकेर आउँछु हस्पिटलमा। ल ल ल ल। जान्छौँ है, हामी त मिलिमिली जान्छौँ। ल खै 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 भेटाउनु पऱ्यो नि हामीलाई, भेटाउनु पऱ्यो नि, भेटाउनु।
ए पोको खै हजुर भने कहाँ जान लाग्यो? अनि भोलि बेबीलाई भेट्ने कि नभेट्ने? के भन्ने बेबीलाई?
कहाँबाट? उहाँबाट चढ्ने हो? त्यहाँ परबाट चढ्ने? ल उहाँ परबाट चढ्ने।
ल साथीभाइहरू, आज चाहिँ हामी अब हस्पिटल जाँदैछौँ। अस्ति आएर चाहिँ हाम्रो हस्पिटलमा भर्ना मात्र गऱ्यो, अनि फेरि बिचमा डिस्चार्ज गरेर फेरि हामी यतै बसिरहेको थियौँ। अनि आज चाहिँ हामी ब्याग प्याक गरेर हस्पिटल जाँदैछौँ। अब अस्तिकोदेखि हामी रुमबाट हिँडेदेखिबाट हस्पिटल आएदेखिबाट फेरि अब रिटर्न हामी हस्पिटल जाँदाखेरि के के हुन्छ, भोलि चाहिँ अब बेबीको लागि अपरेसन छ भोलि हाम्रो, त्यति बेला के हुन्छ कसो हुन्छ हामी सबै देखाउँछौँ। अहिले हस्पिटल जान्छौँ हामी चाहिँ, दिदी हामी सबै जान्छौँ। अहिले बेबीको लागि चाहिँ लुगाहरू प्याक गर्दैछौँ, सबै हेर्दै गर्नु होला। बेबी नआउन्जेलसम्मको हामी सबै देखाउँछौँ गाइस।
हाई गाइस, म चाहिँ बेबीको ठाइली फुपू। अब हाम्रो भोलि बेबी भोलि आउनेवाला छ। आज चाहिँ हामी ब्याग स्याग प्याकिङ गरेर हस्पिटल जाँदैछौँ। आज हाम्रो बेबी पाउनको लागि हामी बुहारी लिएर हस्पिटल भर्ना गर्न जाँदैछौँ। सबैले हेर्नुहोला र हाम्रो बेबीलाई माया गरिदिनु होला, हाम्रो भ्लगलाई पनि माया गरिदिनु होला। अब यही हो, बेबीको लागि हामीले एउटा दुइटा यसो भ्लग बनाएको हो। अब ब्याग प्याकिङ गर्छौँ अनि हामी हस्पिटल जान्छौँ। अब
नमस्ते साथीहरू, म बेबीको काइली फुपू।
यता हेर त,
आज बेबीको हस्पिटल लाने, बेबीको कपडाहरू
हस्पिटल लाने
कपडा
मिलाउँदै, हामी सानो मायाको नाना मिलाउँदै, यस्तो नाना मिलाउँदै, यस्तो बेबीको नाना।
हाई गाइज, यस्तो पनि छ है, बेबीको टोपी पनि छ।
आज thank you बेबीलाई, बेबी राम्रोसँग आइसो बेबी।
अनि यो उडेको किन हाले? ए ए ए जम्पसुट हेरिस हेरिस हाम्रो साथीभाइहरू।
यस्तो नाना, आमा कस्तो राम्रो नाना बेबीको, यस्तो नाना।
ल छोरा हुन्छ है छोरी हुन्छ गेस गर्नुहोस् है गाइज।
गाइजहरू छोरै छ, छोराकै नाना हो यो।
ए त्यो चाहिँ छोराको हो त।
छोरै छोरै आउँछ भोलि छोरी हाम्रो बेबी आउँदै हर्सिन्छ।
खै राम्रो इफेक्ट नै छैन
युरिन म्याट पनि छ है, urine mat,
बेबीको नाना यस्तो छ है, बेबी आउँदै ल
baby blanket,
कस्तो राम्रो नाना बेबीको।
baby towel.
Towel, baby towel,
यो चाहिँ बेबीको दौरा सुरुवाल। ल निसे पुगो। बेबीको जुत्ता पनि छ है गाइज, यी जुत्ता आहा कति राम्रो जुत्ता, ल हेरिरहँ जस्तो छ जुत्ता त आहा।
यस्तो नाना, बेबीको नाना कस्तो राम्रो है, कस्तो राम्रो जुत्ता छ, कसले किनिदियो मेरो बेबी?
अनि यो त टोपी, आमा टोपी, ल पन्जा एउटा मात्रै रहेछ।
कान्छी फुपूले। बेबीको भोलिको अपरेसन हो, बेबी भोलि जन्मिनुहुन्छ है, जुत्ता आजले।
यो चाहिँ बेबीको मामुको गाउँ हो गाइज।
गाउँ गाउँ बेबीको टोपी।
दुईटा ब्ल्याङ्केट हाले।
अरू है, अरू है, अरू
ए बेबी ब्ल्याङ्केट
सेमवाला छ अनि उहाँ भएको पनि सेम सेम छ। एउटा कि दुइटा यस्तो यस्तो चाहिँ धेरै माया लाग्यो हुने क्या है, यो
पन्जा पनि छ, क्युटी
फेरि
भर्खर जन्मेको।
क्युटी क्युटी क्युटी, उल्टा भएछ यता
सुरुवाल कामै छैन।
तिनीहरूले सुरुमा लगाउनु चाहिँ यस्तो चाहिँ सजिलो हुने कि तिनीहरूले लार निकालिदिने यस्तो चाहिँ माग्ने तिनीहरूले।
कार्टुन। ए
ऊ त्यो त दौरा सुरुवाल माग्छ
दौरा सुरुवाल फर्स्टमा
हो।
हो, त्यो उप्याउँदैन हुन्छ, त्यसले भन्छ हौ।
यहाँ पनि छ,
अर्को पनि दिँदै हुन्छ, अर्को दौरा सुरुवाल पनि दिँदै
सेम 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 खालको। यो चाहिँ हामीले किनेर ल्याउने मिन्त्राबाट।
अँ,
ए र्याले पनि छ, र्याले।
नचरो।
लिन आउँछु भोलि आफ्नो भदा, कान्छो भदा, दुइटा भदाहरूलाई पनि यस्तो भएन हस्पिटलतिर, आफ्नो दारी औँडा थिएँ है, केही पाइएन। छोरा जन्मियो रे, ल फलानाले बुवा, तेरो बुवाले भाइ पाए अरे हो भने कोही कोहीले है। अब अहिले कान्छाले चाहिँ भाइ पास, कान्छी बुवाले भाइ पास।
कान्छाले कान्छीले
भाइले चाहिँ के गर्दो हो, उडिहाल्छ, उडेर पलिहाल्छ, क्यास क्यास भएर आउने।
भाइले चाहिँ के गर्छ, भाइलाई चाहिँ के गर्छ, भाइलाई चाहिँ के गर्छ, के गर्छ भाइ?
ए भिडियो मान्छे
छोरा कि छोरी बोल्न यार।
अब त्यो तपाईँले विचार गर्ने भन्ने हो नि।
मैले त छोरा भनिसकेँ, अब कान्छी फुपूपट्टि लैजा, कसो कुरो सदर हुँदो रहेछ भोलि हालौँ न टिभीमा।
ल 4 नम्बर फुपूको भदामा गए, छोरामै छन्।
छोरा भदा भदा
अनि 5 नम्बर फुपू?
छोरी।
100% छोरी।
म त चाहिएको छोरी हो, छोरा भयो भने त
ए सपनामा दिएको छ कि यसो मनले उ गरेको छ कि केले चाहिँ छोरीमा गएको त?
होइन, चाहिएको छोरी हो, अब जे भयो नि स्वीकार्नै पर्यो।
छोरी चाहियो
अनि यता दादा
दादालाई
अनि मनमा के लागिरहेको छ भनेर? दादाको एक्जाम सकेर भर्खरै आएर फ्रेसै भएको छैन, अनि त्यही भएर त्यस्तो देखेँ।
होइन, दादाको बाउले छोरी भनिसक्यो, दादालाई पनि छोरी नै मन पऱ्यो होला बहिनी।
कान्छी फुपू के हो?
म छोरी हुन्छ कि भने
बेबी सारमा चाहिँ छोरा हुन्छ भनेर अहिले
अनि अहिले चाहिँ
सपनामा बुवाले पितृले सपनामा दिनुभएको भएर छोरा दिनुभएको छ, अनि त्यही भएर मेरो सपना चाहिँ उल्टो हुन्छ।
छोरी हुन्छ भने
म जाँच दिएँ भने नि म फेल भयो भने म पास हुन्छु, पास भयो भने म फेल हुन्छु।
पास भयो भने फेल हुन्छ, त्यही भएर
त्यही भएर अब बुहारीको बेबीको मम्मीको हाउभाउ फरक फुरुक हेर्दा चाहिँ छोरा हुन्छ, सपनाले चाहिँ छोरी हुन्छ।
सपनाले चाहिँ
यो दुईटा कुरा चाहिँ भनेको छु। अब मलाई जे भयो नि हुन्छ, जे भयो नि खुसी।
के भने खुसी
अब हामी आफूभन्दा सबैभन्दा कान्छो भाइको झन् फेरि सबैभन्दा सानो भाइ भयो नि बहिनी भयो नि आउँदैछ, जे भयो नि खुसी। अब यो दुईटा कुरा चाहिँ हो, बुहारी देख्दा चाहिँ छोरा हुन्छ, बुवाले सपनामा दिएर त्यो गर्दा चाहिँ छोरी हुन्छ भन्ने ठानेको छु।
सपनाले।
अब के हुन्छ हेरौँला।
अनि यता बेबीको मम्मीको विचार के छ, के हुन्छ?
बेबी मम्मी के चाहियो, विचार के छ?
बेबीको मम्मी एकदम कन्फ्युज, नपाइकन थाहा नै छैन मलाई झन्।
अब ढोका ल्याएर
ढोका लाएर नदिएसम्म।
यो पानीसँग किन हालेको?
मलाई चाहिँ अब ल यो भयो है हजुरको भनेर डक्टरहरूले नदेखाउन्जेलसम्म म चाहिँ कन्फ्युजै छु।
त्यो बुढाहरूलाई राखेको थियो, कसले त्यो लाग्ला र?
सबजनाले छोरा हुन्छ भनेर देख्दा चाहिँ छोरी हुन्छ कि जस्तो लाग्यो होइन।
सबै छोरा हुन्छ होइन,
होइन, अब फर्स्ट बेबी हो, अनि अब कस्तो छोरा हुँदा कस्तो हुन्थ्यो आफूलाई अनुभव, छोरी हुँदा कस्तो भन्ने अब छुट्याउनु छैन नि त, थाहा छैन नि त। त्यही भएर चाहिँ अब सब जे भए पनि I'm happy, तर अब कन्फ्युज चाहिँ एकदम धेरै कन्फ्युज, यही हुन्छ होला मेरो भनेर चाहिँ भित्रबाट चाहिँ एउटा मात्रै यो चाहिँ हुन्छ भन्ने चाहिँ छैन मलाई।
जे भए नि हुन्छ। होइन
बेबीको बाबालाई चाहिँ के हुन्छ जस्तो लाग्छ त?
बेबी बाबालाई पनि यही हुन्छ भन्ने त अब स्योर छैन होइन। अब मलाई पनि कहाँ कता कता छोरा हुन्छ है जस्तो लागिरहेको छ।
अनि छोरी भयो भने
छोरी भयो भने आफ्नो सन्तान, छोरा भयो भने आफ्नो सन्तान खुसी, छोरा भयो भने खुसी, छोरी भयो भने खुसी,
ए कता
बिल्कुल खुसी।
एकदम बिल्कुल खुसी।
कता छोरा हुन्छ जस्तो चाहिँ लागेको छ।
कता कता होइन, 90% चाहिँ छोरै हुन्छ जस्तो लागिरहेछ।
ओ my God, 90%।
ल हेर्दै जाउँ गाइस।
90% चाहिँ छोरै होला जस्तो लाग्छ। 10% चाहिँ अब थाहा छैन के हुन्छ।
ल बेबीको बाबाको चाहिँ अब कतिको मिल्दो रहेछ गेस हेरौँ है त हामी।
गेस त मलाई नि अब मनले चाहिँ त्यस्तो लागिरहेको छ।
बेबी जन्मेपछि सबैभन्दा अगाडि चाहिँ कसले हेर्ने हो त्यो पनि भनौँ, हामी यहीँ अगाडि छलफल गरेर जाउँ।
अब जो जो धर्म बस्यो त्यसले
बेबीको बाबाले नै हेर्ने हो कि फुपूहरूले हेरे नि हुन्छ? ल भन है बेबीको बाबा।
सबैभन्दा फर्स्टमा त मलाई देखाउँछन् होला।
ल साथीभाइहरू, हामी यहाँबाट निस्क्यौँ, अब ब्याग स्याग गऱ्यौँ, अब हामी हस्पिटल गएर भर्ना गर्छौँ। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ गाइज। ल सबैजना यता छन् नि,
खै त ब्याग स्याग प्याक गरेर अनि ब्याग चाहिँ भित्रै छोडेर आउनु
अब ब्याग भित्र आउँ।
अब म निस्किन्छु ब्याग बोकेर, तँ तेरो ब्याग बोक।
ल ब्याग, अर्को ब्याग यता छ।
त बोक्ला। तपाईँ फेरि यत्रो यत्रो मान्छे लुकाउने छ यार।
ल दिदी गयौँ ल।
ल राम्रो जा ल।
र अहिले अब के भन्छन् कसो भन्छन् के हुन्छ अहिले फोन गरौँ हामी।
हामी त अब निस्क्यौँ, हस्पिटलतर्फ लाग्यौँ।
ए
अब हामी हस्पिटलतर्फ लाग्यौँ अब बेबी लिनको लागि।
आज चाहिँ गएर बस्ने मात्र हो, त्यही भएर अल्छी लागेको छ जान मलाई
भोलि बेबी लिएर आउने हो।
बेबीको आगमन चाहिँ भोलि हो है गाइज, फेरि कन्फ्युज नहुनुहोस्, आज हामी भर्ना हुनको लागि हो।
चाहिँ।
ल बाई गर्नु, ल बाई बाई,
बाई बाई, भोलि हेर्न आउनु, बेबीको अनुहार मुख हेर्न आउनु फुपू।
ल बाई बाई गाइज। ल ल गाइज, यहाँ हस्पिटल आइसकेँ।
अब हामी त हस्पिटल आइसक्यौँ, डक्टर भेट्न बाँकी।
ल हामी चाहिँ हस्पिटलको उसमा आइसक्यौँ गाइज, काउन्टरमा। हामी चाहिँ अब यहाँ पेपरहरू मिलाउँदैछौँ गाइज। ल सिट डाउन गाइज प्लिज। अब त्यहाँ म्यामलाई फोन गर्दै हुनुहुन्छ, अब उताबाट फोन गरेपछि अनि अब हामी चाहिँ यहाँ छौँ, आइसक्यौँ। धेरै म्यामलाई खबर गरिसक्नु भयो, अब आउनुहुन्छ म्याम।
म्यामले चाहिँ हामीलाई 1 बजी बोलाउनु भएको थियो, हामी चाहिँ 1 बजी आइसक्यौँ गाइज, आइसक्यौँ। अब म्याम आउनुहुन्छ यहाँ, हामीले चाहिँ फोन गरिसकेका छौँ। अब आएर एडमिसन गर्छौँ अनि हामी बेडमा गएर देखाउँछौँ गाइजहरूलाई। ए साँच्ची भोलि त बेबी र मम्मी एकै दिन बर्थडे पऱ्यो भयो त के भन्छ?
बर्थडे साँच्ची भन्ने बिर्सिएर हाम्रो युट्युबरहरूलाई त हामीले त हाम्रो बुहारीको र हाम्रो बेबी मेरो भदा भदैनीको एकै दिनमा जन्मदिन पर्ने भयो। एकदम खुसी छौँ।
पहिला चाहिँ हामीले म्यामलाई एकै दिन पारौँ भनेको थियौँ।
राम्रो गर लिएर आऊ, मम्मीसँग मिल्ने खालको गर लिएर आऊ है baby. I love you baby.
Mummy चाहिँ के भन्छन् त अनि भोलि एकै दिन बर्थडे पर्दा?
पहिला चाहिँ हामीले जेठको पहिलो हप्ता पोस्टपोन गर्नु पर्ला भन्दाखेरि म्यामलाई म्याम 4 बजी पारौँ न भनेर हामी चाहिँ एकदम धेरै मम्मी बाबा एकदम एक्साइटेड भएर भनेको थियौँ। म्यामले चाहिँ हुँदैन भन्ने जस्तो कुरा गर्नुभएको थियो। झन् एकै दिन किन पार्नु जस्तो कुरा गर्नुभएको थियो। हामी चाहिँ एकै दिन पार्नलाई एकदम आतुर थियौँ। अहिले चाहिँ फेरि त्यो
को इन्सिडेन्टली पऱ्यो अहिले चाहिँ।
अहिले चाहिँ अब एकै दिन पर्ने हुँदा नि न एकदम आमा र बच्चाको गरै मिल्दैन कि मसँग चाहिँ त्यो धेरै कुरा नमिल्ने हो कि भनेर एकै दिन पऱ्यो भने जस्तो भइरहेको छ फेरि अहिले चाहिँ। अब हेरौँ कस्तो हुन्छ पछि।
गर मिलाएर आऊ है बेबी, मामुसँग, फुपूसँग, बाबासँग ज्ञानी भएर आऊ।
गाइज हामी यस हस्पिटलमा छौँ, यसरी बसिरहेका छौँ। यहाँ कतिजना पालो कोर्दै आइरहनु भएको छ। अब हामी म्याम आउने बित्तिकै हामी एडमिसन गरेर रुममा जान्छौँ गाइज। रुममा जाने गाइजहरू चाहिँ यता छ नि,
रुममा जाने, म रुममा गएपछि बाहिर निस्किन पनि पाउँदैन। अब चाहिँ बिस्तारै बिस्तारै खान नहुने बेला आएर होला। आज चाहिँ मलाई के के खानेकुराहरूको याद आइरहेको छ, के के अब खान नहुने बेला आएर होला, अब के के कुराको याद आइरहेको छ।
उता चाहिँ 5 नम्बरको फुफा हुनुहुन्छ।
5 नम्बरको फुपा हुनुहुन्छ अरे।
म चाहिँ 5 नम्बरको फुपा, त्यो बेबी हेर्न हतार
अनि
हामी यहाँ छौँ ल गाइज सबैजना।
तर के भएर त्यस्तो त्यो उयो भयो होला है, के भएर दिमागमा त्यस्तो आयो होला के?
भाइ चाहिँ भाइ पाउँछ अरे, तर नाम
यहाँ चाहिँ बेबीको धड्कन हेरिरहेको छ नि, यता पनि छ।
चाहियो खान्छ त भएपछि मात्र हो नि प्लेट लाने चल्ने।
ल गाइज हामी चाहिँ भर्नाको लागि आइसक्यौँ। हामीले चाहिँ यहाँ पेपर मिलाएर भर्नाको लागि गरेर आइसक्यौँ। अब हामी चाहिँ वार्डमा जान्छौँ गाइज, यहाँबाट छिर्छौँ हामी। हामी इन्ट्री गरिसक्यौँ गाइज। ल
जति जति
ल वार्डमा आएको हामी चाहिँ अब एडमिसन गर्नलाई। अब हामी यहाँभित्र गएर बस्छौँ गाइज। ल पेपरहरू मिलाउँछौँ। ल गाइज 230मा छौँ हामी चाहिँ। अस्ति नै 230 राखेको थियो, अहिले पनि 230मै छ। ल ए लक्कीली आइसक्यो।
के भन्छ भरोसा भइहाल्यो, मम्मी मात्र हो दिदी म के अरे ज्वाइँ छौँ।
ल यहाँ चाहिँ यसको अब टेस्टहरू भइरहेछ गाइज। यता
मलाई चाहिँ फेरि यो एकदम धेरै डर लाग्ने यही इन्जेक्सनदेखि हो।
अर्को चाहिँ उता बसिरहनु भएको दिदी चाहिँ ऊ। ल गाइज बिरामीको चाहिँ यहाँ नास्ता खाजा आइसके। माथि एडमिसन गरेर आएछ, तल यही अनेक थरी खानु मन लाग्यो भनेर सिमामा खानु मन लाग्यो अरे, भोलि डेलिभरी हुने मान्छे सिमामा भनेर अब एडमिसन गरेर हामी चाहिँ तल त्यो रिपोर्ट लिने बाहना बनाएर यसलाई खाजा खुवाउन ल्याइरहेको छौँ। ल यसरी खाइरहेको छु गम गम। भोलि डेलिभरी हुने मान्छे आज यस्तो छ खान्छु चाहिँ।
उनीहरूलाई पठाइदिनु भने म आउँछन् अनि फेरि।
आनन्द रहेछ भनेर हामीलाई
अब मैले चटपटे पानीपुरी अनि के नेवारी खाजा सेट पनि खानु मन लाग्यो भन्दै चाहिँ जुस रे अहिले।
अनि जुस।
अब यसले चाहिँ कस्तो बुद्धि लाग्यो भने अब भोलि अपरेसन हुन्छ, 2-4 दिन खानु पाइँदैन भनेर अहिले मस्ती गर्न आइरहेको थियो।
2-4 दिन मात्र महिना खानु पाउँदैन अनि
पिरामिडको महिना खानु भएन।
अनि
लगायत भ्लग चाहिँ हेर्दै गर्नु होला है, फेरि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। लगायत हाम्रो नि खाजा आयो, उता चाहिँ भेज, यता चिकन, यता बफ।
यता
तिनजना तिनै थरी मगाएको छौँ।
यता खाजा नपुगेर चाहिँ फेरि बफ चाउमिन आइसक्यो है गाइजी। अब यता भेज चाउमिन आउनु लाग्छ, यता जुस खाने रे, सस यता छ, ए म चाहिँ यता छु।
मेरो चाहिँ बेच्नु चाहिँ नगर्नु,
के बेजत तैँले खाएको कुरोलाई अनि बेजत के भयो त? खन्चा बिरामी भन्दा नि हेर्ने नि।
अनि अब भोलिबाट कति महिना खाइँदैन होइन,
त्यही भएर होइन खानु।
अब के खानु मन
आज चाहिँ फेरि भोलिबाट अब खाना नहुने भएर होला, जे जे सक्यो त्यही त्यही खाउँ खाउँ जस्तो लाग्ने भएको कि।
अनि नेवारी खाजा सेट
त्यो चाहिँ नखाने होइन, अब याद चाहिँ आएको थियो। त्यो यतातिर हुने जस्तो होइन क्या, अर्को त्यो नेवारी खाजा घरमै पाउँछ नि सेट, सबै सेट नै भएको त्यस्तोवाला याद आयो।
लगाइजी खाइरहेको छु गम गम।
त्यसलाई हाल्दै म खाँदिनँ।
किन?
यहाँ चाहिँ बढी भएर यहाँ सेयरिङ भइरहेको छ।
फुलै
आइसक्यौँ ल, भोलिको अपरेसनमा चाहिँ यस्तो आनन्दी मस्ती छ।
आइटम आइटम खाजा खाएर के के खानु मन लाग्छ।
भयङ्कर थियो नि हौ त्यो टेक्निक।
खै अहिले त कता कता कुरा होला नि।
फाइनली अब बेडमा आएर बस्यो। ल ठिक छ। खाने एडमिसन गरेर हामी तल खाजा खाएर अहिले चाहिँ बेडमा आइसक्यौँ। अब बेलुका को को बस्छौँ, के के हुन्छ देखाउँछौँ। अब अपरेसन चाहिँ भोलि छ, अनि हामी सबै कुरो तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला। Stay tune guys.
भोलिको लागि कतिको एक्साइटेड हुनुहुन्छ त हजुर?
भोलिको लागि एकदम धेरै एक्साइटेड पनि, अनि at the same time I'm too much nervous है। अब अहिले चाहिँ कस्तो छ भने एक्साइटेड चाहिँ अब नयाँ मान्छे आउँदाखेरि एक्साइटेड भइहालिन्छ होइन, अनि अब अलिकति नर्भस चाहिँ के होला कस्तो होला, त्यो भएर अलिकति एक्साइटेड पनि नर्भस पनि दुइटै।
नर्भस पनि हुनुहुन्छ?
नर्भस पनि छ, एक्साइटेड पनि छ।
ओहो।
लगाइजी बाबा आउनु भएको छ यहाँ भेट्नलाई।
पुरै बाँस पुरै उयो गरेर घर
अब बेलुका भइसक्यो, अहिले चाहिँ राति हुन लागिसक्यो।
राति
ऊ सिस्टरहरू उता छन्, ए बिरामी यता, बाबा उता,
म त्यही मैले देखेकै बाटो छिर्नु भएको त ओह्रालो लाग्यो।
यता छौँ। हामी बस्ने ठाउँ चाहिँ यस्तो छ। यता म कुर्ने मान्छे चाहिँ यहाँ छ, यो सुत्ने ठाउँ यता।
त्यहाँ बस्ने मान्छेलाई बस्ने मान्छेहरूको लागि राम्रै व्यवस्था।
यो हस्पिटलभन्दा उहाँ तलै, हस्पिटलभन्दा उहाँ तल।
अहिले आरामले बसिरहेछ।
बिहान अब 9 बजेदेखि 10 बजीसम्म गर्नुपर्छ भने
रेस्ट पुरै 12 बजीसम्म जति सक्दो खानु भनेर जानुभएको मलाई सिस्टरले भर्खर।
9 देखि 10।
जे जे खान मन छ, जति खान मन छ 12 बजीसम्म खानु, त्यो पछाडि चाहिँ पारी पनि नखानु भनेर जानुभएको छ।
ल।
एकदम आनन्दले बसिरहेको छु म, डर पनि लागिरहेको छ फेरि।
लगाइजी बेबीको मामा माइजू पनि यहाँ आइसक्नु भएको छ यहाँ भेट्नलाई। अहिले चाहिँ गफ गफ चलिरहेछ, खाना लिएर आउनु भएको छ बेबीको मामा माइजू। उहाँ चाहिँ माइजू, उहाँ चाहिँ मामा। अब सोध्नु पऱ्यो नि त माइजूबाट सुरु, यहीँ नजिक हुनुहुन्छ। अब बेबीको माइजूलाई चाहिँ के लाग्छ त, बेबी भान्जा आउँछन् कि भान्जी आउँछन् कि?
कतिको एक्साइटेड हुनुहुन्छ अब भोलि त?
त्यो त अब जे आए पनि हुन्छ होइन। अब माइजू हुन पाएकोमा खुसी छु, आउन त अब जे भए पनि हुन्छ।
होइन, हजुरलाई मनमा चाहिँ के भान्जा आउँछन् जस्तो लाग्छन् कि भान्जी आउँछन् जस्तो लाग्छन् कि?
त्यो खासै मैले अनुभवै गरेको छैन। ए जे भए पनि हुन्छ भन्ने मात्र।
हजुरलाई चाहिँ के आइजोस् जस्तो लाग्छ त अनि?
ल माइजू लास्टै लजाउनु है।
लजाएको होइन कि अब के भन्नु,
अब सिधै जहिले मोबाइलले खिच्न थाल्नुभयो अनि नर्भस हुनुभयो।
जे भए पनि हुन्छ मलाई त, माइजू हुन पाएकैमा खुसी छु म त।
होइन, हामीले चाहिँ यहाँ सबैलाई सोधेका छौँ,
फर्स्ट
फर्स्ट टाइम
अनि
टाइम
माइजू
कतिजनाको कुरा मिल्ने कतिजनाको नमिल्ने भन्ने एउटा गेम जस्तै छ क्या।
ए
अनि त्यही भएर कसको चाहिँ मिल्छ कसको मिल्दैन भनेर सबैले सोधेका छौँ। माइजूको चाहिँ यसो मनमैदेखिबाट चाहिँ
यसो मन हेर्दा ज्यान हेर्दा चाहिँ भान्जी हुनुहुन्छ कि जस्तो लागिरह।
भान्जी
पेट देखेर अलि हुन्छ नि त।
ल बेबीको माइजूले चाहिँ भान्जी गेस गर्नुभएको छ, अब मिल्छ कि मिल्दैन हामी चाहिँ भोलि आइसकेपछि सबैलाई भन्छौँ, यो चाहिँ सबैको लेखिरहेको छौँ।
भोलि हेर्छौँ।
अब बेबीको मामला सोध्छौँ, बेबीको मामला चाहिँ कस्तो फिल भइरहेछ?
मलाई अब अहिले भोलिको डिसिजन ठ्याक्क नआइकन होइन, अब खुसी त म मामा
हजुर
हुनु पाएकोमै खुसी छु।
हुन पाएकोमा त्यसै हर्ष उल्लासै छ मलाई होइन। अब म के भन्ने,
यही आउँछ भन्ने चाहिँ मलाई अब
अब
अब यही आउँछ भन्ने चाहिँ नआइकन चाहिँ मलाई पनि अब त्यो भन्न सकिँदो
नआइकन थाहा छैन।
होइन, अब यो त सबैलाई नआइकन त कसैलाई पनि थाहा छैन, गेस हुन्छ नि मनैदेखिबाट।
भएन। जे आए पनि अब भान्जा आए पनि भान्जी आए पनि हामीलाई त खुसीकै लहर लिएर आउने हो
रहर चाहिँ हजुरलाई भान्जा
हजुर
होइन, खुसी नै हुने भइन्छ। अब भान्जा आउँदा पनि भान्जी आए पनि एकदम राम्रो हो। अब गेसमा भन्नुपर्दाखेरि
के लाग्छ?
के लागिन्छ भने मैले त्यस्तो सोच विचार गरेर चाहिँ अब के आउनुहुन्छ भन्ने नै उ गरेको छैन। अब कसरी भन्ने,
एउटा छान्दा चाहिँ भान्जा कि भान्जी भनेर हामीले सोधिरहेको छौँ सबैलाई।
अब यसो त धर्म सङ्कटमा पार्नु भएन नि। भोलि मैले
होइन कतिजनाको कुरा मिल्छ कतिजनाको मिल्दैन भन्ने हो क्या यो चाहिँ।
त्यो मिल्ने नमिल्ने भन्ने ठाउँ त अब त्यो भगवान्ले नै बनाएर पठाएको कुरा थियो होइन। के छ कसो छ अब होइन, अहिले न त्यसरी म छान्दिनँ,
दुईवटा मात्रै एउटा छान्नु पऱ्यो। लगायत दादाले चाहिँ यहाँ छान्नलाई
म त्यस्तो छान्ने पक्षमा चाहिँ अहिले छैन होइन। म चाहिँ भोलि अब भान्जा आए पनि भान्जी आए पनि ट्याक्क लाएर चाहिँ स्वागत गर्ने हो होइन, अनि खुसी मनाउने हो, त्यही हो मेरो।
स्वागतको लागि कति स्वागत गर्ने एकदम आतुर हुनुहुन्छ।
म एकदम आतुर छु भोलिको समय, त्यो क्षणलाई
हस्
पर्खिरहेको
पर्खिरहेको छु। कल्पना चाहिँ अब त्यो क्षण कस्तो होला भनेर अलिकति एक्साइटेड चाहिँ छु म।
एक्साइटेड। टाइमले कति बज्यो?
हस् ल, यहाँ चाहिँ अब सबैले भन्नुभएको थियो दादाले चाहिँ।
अब मलाई जहाँसम्म लाग्छ टाइमको चाहिँ तलमाथि भएन भने अहिले चाहिँ ठ्याक्कै रातको 9 बजे छ होइन, रातको 9 बजे छ, भोलि 10-11 बजेभित्र चाहिँ फिक्स भइसक्छ।
हजुर आइसक्छन्,
त्यति टाइममा चाहिँ म मामा भइसक्छु। ए होइन, 13-14 घन्टा, अब 9 बजे, अहिलेको 9 बजे, भोलिको 10 बजे भनेपछि त्यही हो, 13-14 घन्टामा।
13-14 घन्टा, 13-14 घन्टामा आइपुग्छन्। 13-14 घन्टामा यो कुरा हामीलाई थाहा भइसक्छ। लगायत हेर्दै गर्नु होला के के हुन्छ, हामी चाहिँ भन्दै गर्छौँ है।
अब म
गाइज यहाँ चाहिँ टन्न भात खाएर मजाले यसरी पल्टिरहेको थियो, अहिले फेरि भोक लाग्यो भनेर म
भोक लाग्यो भनेर अलिकति लाग्छ भनेर।
तल गइभरि खानेकुराहरू फेरि ल्याइदिएँ भनेर। अब मान्छेले यस्तो फाइदा उठाउँछ हेर्नु, 12 बजीसम्म खानु हुन्छ, त्यहाँबाट खानु हुँदैन भनेपछि पकाएका पक्का घरि के ओसार्न लाग्छ, घरि के ओसार्न लाग्छ। अहिले अनेक थरी छ।
यो चाहिँ हजुरकै लागि होला, म ठुलो खाँदिनँ होइन। मैले लेज भनेको थिएँ, यो मेरो लागि। अनि रियल जुस आएछ म्याङ्गोवाला, यो चाहिँ मैले नै बनाएको हो। दुइटा, एउटा मेरो लागि होला, एउटा चाहिँ हजुरकै लागि होला। आफ्नो लागि चाहिँ यस्तो लिएर आउने यत्रो प्याकेट, मेरो लागि चाहिँ यस्तो लिएर आउने, अनि अझ मौकाको फाइदा उठाएको भन्ने मलाई के हो पारा। अब 12 बजी पछाडि चाहिँ मलाई केही नखानु भन्नुभएको छ, त्यही भएर खानु मन लागेको कुराहरू चाहिँ खाइहालौँ भनेर हो कि। ल ठिक छ, धन्यवाद यसको लागि।
अब हस्पिटलमा 11 बज्न लागिसक्यो। अब अहिलेको कार्यक्रम चाहिँ यस्तो भएर बसिरहेको छ। भोलि चाहिँ अब अपरेसन छ गाइस। अनि अहिले चाहिँ खाने बस्ने डुल्ने गफ गर्ने त्यस्तै त्यस्तै भइरहेको छ अहिलेको प्रोग्राम चाहिँ। अब अहिले कोर्नीमा म मात्र छु गाइज। अब भोलि चाहिँ को को हुन्छन्, आज चाहिँ म मात्र छु। सुरु भयो गाइज, अहिले 11:30 हुन लाग्यो। भोलि 12 बजेसम्ममा डोज पुऱ्याउनु लागिरहेको छ।
11:30 भइसक्यो होला मेबी, 11:30 भयो। अब केही खानु मिल्दैन नि त, त्यही भएर। तपाईँ पनि खाने होइन? मलाई।
ल गाइज अब यो खान्छे अनि अब हामी चाहिँ सुत्छौँ। अनि अब एकैचोटि भोलि देखाउँछौँ तपाईँहरूलाई के के हुन्छ। अब भोलिको लागि चाहिँ रेडी भएर बस्नु होला गाइज। ल गाइज अब बत्ती सत्ती निमाइसक्यौँ हामीले, अब हामी चाहिँ सुतेकौँ गाइज। बाई गाइज, राम्रोसँग बस्नुहोस् होला तपाईँहरू पनि सबैलाई। Good night, see you tomorrow morning. Okay guys, bye bye.
गाइज अहिले चाहिँ बिहानको 5:30 भइसक्यो। हामी चाहिँ उठेर मुखसुख धोएर चिया सिया पानी सानी खान्छौँ गाइज। अब एकछिनपछि अपरेसन स्टार्ट हुन्छ गाइज। अब 9 9:15 कति बजीतिर स्टार्ट हुन्छ। अलिकति चाहिँ यहाँ बिरामी चाहिँ उठेर लुगा पट्याउन थालिसके। ल अब गाउन लाएर रेडी भइसके। मम्मीहरू आउनुभयो, अघि नै आउनुभएको। अब यसलाई चाहिँ गाउन लाएर अब स्लाइन यता रेडी भइरहेको छ। यहाँ स्लाइन छ अनि स्लाइन दिएर अब यसलाई माथितिर लैजाने कुरो छ एकछिनमा।
त्यो कालो चाहिँ त्यो माथि दिने व्हाइटै दिनु कि क्या हो है, व्हाइट कलरको क्या त्यो अर्कोवाला छ नि माथि क्या बेबीको लागि चाहिँ
कसलाई? ल अब चाहिँ हामी माथितिर लाग्यौँ। अनि ल हामी लिफ्ट चढ्यौँ है गाइजी। बुवा बाबा हाम्रो आन्टी हुनुहुन्छ उहाँ अनि यहाँ चाहिँ बेबीको मम्मी। हेलो, कस्तो फिल भइरहेको? ल बेस्ट अफ लक, राम्रोसँग गएर आउने। ल बाई। ल औषधि
कति बेर भयो?
कति भयो बाबा? 48 45तिर लगेको।
पालो हाम्रो कुनमा भने
पहिलो पहिले भनेको छ।
देख्छ
ओ त्यहाँ सानी फुपा आइसक्नु भयो।
हामी जे छौँ त्यही खुसी छौँ होइन, भइसक्यो, सुनाइसक्यो ए कति छिटो भइसक्यो।
अनि भइसक्यो।
होइन, लुगा चाहिँ बदल्नु होला
उता निकालिसक्यो, लुगासुगा लाउनु होइन, बच्चाको मात्र भन्नुभयो।
केमा दिने? प्लास्टिकमा दिने कि?
खै अहिले आउँछ नि। फुपूहरूको पनि निकालिदिएको छ। जेठी फुपू टेन्सनमा छन् हो।
के टेन्सन नहुने, राम्रो भइसक्यो, झन् खुसी भइसक्यो।
लुगा भन्दो रहेछ, भनिहाल्दो रहेछ।
भन्दैन
बच्चाको लुगा त चाहियो नि त अरे।
आलुबारीको आमाले त अस्ति नै सानो पाला भन्नुभएको थिएन, अहिले भन्ने हो नि त, अहिले होइन नि त।
अनि यहाँ
गएर साथी
हो सही। मलाई पनि हामीलाई सबैजनालाई त्यही हो, सबैलाई त्यही हो नि त।
त्यही लागेको
पछिको लागि
भगवान्ले जे दिनुहुन्छ त्यही राम्रो।
अब त्यही त्यसमै खुसी हुन त हामी जेमा नि बराबर हो, खुसी त बराबर हो।
आफ्नो लागेको कुरो चाहिँ
हामी महिला भएर हामी त्यो भन्नु त नहुने हो, जे छौँ हामी खुसी, भगवान्को लीला हो। बिचरा
आफ्नै छोरो पारेको मान्छे।
पहिला छोरा हो, होइन बराबर त बराबर हो, बराबर मान्नुपर्छ। अनि तर पनि अब भोलि चाहिँ अब
भोलि चाहिँ कता कता फेरि छोरी आउँछ जस्तो लागिरहेको छ हामीलाई।
मैले सोचेकै छैन फेरि।
हो,
किन होला, मैले त आफै राख्ने देखेको थिएँ बाबा, मैले त भाइ नै छ भन्ने नै मेरो मनमा जोड थियो।
त्यस्तै रहेछ।
अनि
सुरुमा आएदेखि भन्नु भयो मम्मी त।
अनि त्यो औँसी पौसी पुर्ने पौसी के के भन्छ नि, त्यो भएर नि
हुन त अब पहिलो छोरा भइदिए धेरै राम्रो।
ल मामा नि आइसक्नु भयो, ए भान्जा भान्जी आइसके, अब भन्न मात्र बाँकी छ।
भान्जा भान्जी दुइटा आइसक्यो। बाबालाई छक्क हुनुभयो, दुइटा भान्जा भान्जी ल्याएर बाबालाई मोबाइल।
सानो मुसो खै त दिदी खै?
आउ तल मनु
बेबी आइसक्नु भयो बेबी।
हेलो बेबी भन्छ।
ए बेबी फुपू आइसक्नु भयो। माना माना अब त अहिले दिन्छन् होला, देखाइन अहिले दिन्छन्।
के मनपर्छ बेबी? भाइ कि बहिनी? के हो बहिनी? ए अहिले बहिनी?
बहिनीमा सरे हो, म नि बहिनीमा सरे हो। किन नि भन्ने सपनामा
न सर्दैन।
हजुर केमा सर्नु भएको कि चढ्नु भएको?
म केही पनि सरेको छैन, मैले जे
फेरि हल्ला धेरै होला
यो बच्चाको पनि टेस्ट गर्नुपर्छ कि त्यो भाइल चाहिन्छ त्यसको लागि, आमाको पनि रहेछ नि त त्यो थाइरोइड, त्यसको लागि त्यो भाइल लिएर ल्याइदिनु ल।
हजुर। ए लिएर आउने
अहिले चाँडै ल्याइदिनु ल।
तिम्रो आगमनले खुसी बन्थ्यो जीवन, तोते बोली सुन्दा भरि आउँथ्यो यो मन। आमाको छ ममता, बाबाको छ प्यार, आऊ तिमी आऊ जीवन हर पार। ताती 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 पाइला चाल्नु, तोती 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 बोली बोल्नु, खल्लो छ जीवन हाम्रो आएर मिठास घोल्नु।
हिजो ए अस्ति।
भोलि जान्छ होला त्यो बच्चा नि ठुलो होला।
लगाइजी दुईवटा फुपूहरू चाहिँ यहाँ खुसी भएर भदैनीलाई
हाम्रो भदैनीलाई दुध खुवाउँदै गाइस, धेरै खुसी छौँ आज।
बाउ खुवाउँदैछ नि।
चक गरिरहनु भएको छ।
यसरी
खाइछ न।
ए बेबीले अहिले कसरी मजाले खानुहुन्छ।
आमा।
बेबीले कस्तो मजाले टेस्ट लिइरहनु भएको छ ल।
अनि आँखा नि हेरिस्यो, आँखा हेरिस्यो बेबो। अहिले आँखा हेर भन्ने बित्तिकै
ताने हेर। साना सानो मान्छे हो।
हो
सानो खाइछ ल,
सानै हो सानो मान्छे।
तानेर खाइछ ल, जिउ ताने हेर नि जिउ
हाल्दै राम्रो स्वाद पाउँछ। एकैछिन सेलाउँछ।
सेलाएपछि तर जाडो महिना नपरे चाहिँ एकदम जाति भयो। अब यस्तो बेला चाहिँ लामो दिन
आमालाई चाहिँ गाह्रो हुन्छ, तातो खानु पाउँदैन।
यही महिना राम्रो छ नि, धेरै छ नि यस्तो बेला जाति जाडो महिना भयो।
हेर्न आमा।